दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज जेल चलान गरियो। बुटोल उच्च अदालतको गत शुक्रबारको आदेशलाई कार्यान्वयन गर्ने क्रममा रूपन्देही जिल्ला अदालतले आज रवि लामिछानेलाई जेल चलान गरेको हो। जेल प्रवेश गर्दै गर्दा रवि लामिछानेले म पहिलो विद्यार्थी भएँ भनेर एउटा सन्देश प्रवाह गरेका छन्। सबैको पालो आउँछ, नआत्तिनुहोस्, यो खबरदारी पनि गरेका छन् उनले। यता प्रधानमन्त्री केपी शर्मा ओलीले उखान टुक्काबाटै रवि लामिछानेप्रति व्यङ्ग्य गर्नुभएको छ। त्यो उखान टुक्का हास्यास्पद पनि भइरहेको छ, किनभने उहाँले नै संसदको रोस्टरमा उभिएर र बाहिर पनि धेरै पटक बोल्नु भएको छ रवि लामिछानेको निर्दोषिताको बारेमा। रवि लामिछानेले प्रधानमन्त्रीको अफर अस्वीकार गरेको कारणले गर्दा रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउन प्रयास गरिएको छ भनेर उहाँले नै बोल्नु भएको थियो। तर अहिले उहाँले भैँसीसँग तुलना गरेर खाने बेला चाहिँ खाएछ, उसले खाएको कुरो भैँसीले थाहा पाएनछ, कुरो यति हो भन्ने खालको एउटा हास्यास्पद किंवदन्ती जस्तो बनाएर उखान टुक्का उहाँले राख्नु भएको छ। रवि लामिछानेलाई एउटा हास्य पात्रको रूपमा प्रस्तुत गर्न खोज्नु भएको छ। दर्शकवृन्द, मुद्दा पूर्वपक्षको लागि थुनामा गएका छन् रवि लामिछाने, ठुलो कुरा त होइन। फेरि मुद्दा पूर्वपक्षको लागि थुनामा जानु अपराध साबित भएको कुरो होइन, अदालतमा चलिरहेको छ मुद्दा। अदालतले अब यदि रवि लामिछानेलाई छिटो छरितो न्याय दिनुपर्छ भन्ने सोचका आधारमा न्यायमूर्तिहरूले मुद्दालाई अग्राधिकार नै प्रदान गरेर यदि निर्णय प्रक्रियालाई अगाडि बढाए भनेदेखि रवि लामिछानेको मुद्दा धेरै अगाडि जान सक्दैन, छिटै यो टुङ्गोमा लाग्न सक्छ र रवि लामिछानेले सफाई छिटै पाउन सक्छन्। यो सफाई पाउन सक्छन् भन्ने कुरा मैले किन दाबी गरिरहेको छु भने दर्शकवृन्द, रवि लामिछानेले सहकारी ठगेको पुष्टि कतैबाट भएको छैन, कुनै प्रमाण भेटिएको छैन। 5वटा जिल्लाहरूमा अनुसन्धान भए, 4वटा जिल्लाका अदालतहरूमै मुद्दाहरू दर्ता भइसकेका छन्। संसदभित्रबाटै संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समितिले पनि रवि लामिछानेलाई दोषी साबित गर्न सकेको छैन अथवा रवि लामिछानेले सहकारीबाट ठगी गरेको प्रमाण यो भेटियो भनेर देखाउन सकेको छैन। र 5वटा जिल्लाहरूमा भएको अनुसन्धानमा पनि प्रहरीले र सरकारी वकिलले रवि लामिछाने विरुद्ध ठोस रूपमा प्रमाण भेटाउन सकेका छैनन् र 4वटा जिल्ला अदालतमा र 3वटा उच्च अदालतमा समेत जो सरकारी वकिलको तर्फबाट मुद्दा लगाइएको छ र रिट दर्ता गरिएको छ, ती मुद्दा र रिटहरूमा पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यो हो भनेर किटानी गर्न सकेका छैनन्। के छ भने पूर्वानुमान छ, अनुमान गरेका छन्, त्यो अनुमानलाई अभियोगको रूपमा लगेका छन्। सरकारी वकिलले अभियोग पत्रमा लेखेको भाषालाई मात्रै जिल्ला अदालतका न्यायाधीशहरूले 4वटा जिल्ला अदालतहरूमा धरोटीका कुरा आए र एउटा जिल्ला अदालतको मुद्दा उच्च अदालत बुटोलमा गएको थियो। बुटोलका न्यायाधीशहरू रमेश ढकाल र स्वस्तिका भट्टराईले संयुक्त इजलासबाट हेर्दै गर्दा त्यही अनुमान गरेर विश्वास गर्न सकिने अवस्था रहेन। रवि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण नभए पनि रवि लामिछानेले अधिकार प्राप्त निकाय समक्ष बयान गर्ने क्रममा अस्वीकार गरेको भए पनि र अदालत समक्ष आई बयान गर्दा पनि अस्वीकार गरेको भए पनि अभियोग पत्रमा अभियोग किटानी लागेको कारणले गर्दा यी निर्दोष छन् भन्न सकिने अवस्था नभएको हुनाले यिनलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्न लगाउने यो मिठो आदेश छ। यो आदेशको कारणले गर्दा रवि लामिछाने जेलमा जानुपर्ने बाध्यता भएको। जेलमा जाँदै गर्दा रवि लामिछानेले भनेका छन्, अदालतको आदेशलाई सम्मान गर्छु, सम्मान गरेरै म अब जेल बसेँ, तर मैले प्रयोग गर्न पाउने कानुनी संवैधानिक अधिकार अगाडि माथिल्लो अदालत समक्ष म जान्छु र माथिल्लो अदालतबाट न्याय पाउने कुरामा म विश्वस्त छु भनेर रवि लामिछानेले जेल जाँदै गर्दा उद्घोष गरेका छन्। दर्शकवृन्द, उनले जेल जाँदै गर्दा उद्घोष गरेको सबैभन्दा गम्भीर प्रश्न उनले उठाएका छन्, पालो सबैको आउँछ, नआत्तिनु होला है भनेर उनले भनेका छन्। पालो सबैको आउँछ, यो सबभन्दा गम्भीर रवि लामिछानेले उठाएको विषय हो। दर्शकवृन्द, संसदको रोस्ट्रममै उभिएर पनि रवि लामिछानेले यस्तै यस्तै शब्द बोलेका थिए। उनी गृहमन्त्रीबाट पदच्युत हुँदै गर्दा र उनको विरुद्ध उनलाई नै लक्षित गरी संसदीय छानबिन समिति गठन गरिएको थियो र रवि लामिछानेले गृहमन्त्री पदबाट पदच्युत हुने अवस्थामा संसदीय छानबिन समितिमा रवि लामिछानेको विरुद्धमा बहुमत बनिसकेको थियो। अहिले गठन गर्दा रवि लामिछानेको पक्षमै बहुमत थियो।
किनभने नेकपा एमालेका सांसद सूर्य थापाको अध्यक्षतामा समिति गठन भएको थियो र त्यो समितिको अध्यक्ष सभापति सूर्य थापा लगायत नेकपा एमालेका तर्फबाट त्यो समितिमा बसेका सांसदहरू रवि लामिछानेको विरुद्धमा बन्न गएका थिए। सत्ता समीकरण फेरबदलले समितिलाई त्यसरी प्रभावित तुल्याएको थियो। त्यसैलाई मध्यनजर गरेर त्यसलाई लक्षित गर्दै रवि लामिछानेले भनेका थिए, अब त संसदीय छानबिन समितिमा पनि तपाईहरूको बहुमत बनिसकेको छ भन्नाले सत्ता समीकरणमा जोडिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूको बहुमत बनिसकेको छ, अब मलाई जेल हाल्नुहोस्, हतकडी लगाउन मेरा हात तयार छन्, कोही न कोही जेल त जानै पर्थ्यो, सुरुवात मैबाट गर्नुहोस्। रवि लामिछानेले यो बोलेको कुरा दर्शकवृन्दहरू यहाँहरूलाई पनि सम्झना हुनुपर्छ, भिडियोहरूमा पनि सुन्न सकिन्छ। यही शब्द जेल जाँदै गर्दा पनि उनले फेरि बोलेका छन्। अब उनलाई जिल्ला अदालतले हरायो भने यति सजाय हुन्छ, यति जेल हुन्छ, यति दण्ड हुन्छ भन्ने जो अनुमानहरू गरिएका छन्, अदालतका न्यायाधीशहरूले मुद्दाको फैसला गर्दा तथ्य र प्रमाणहरूमा टेकेर गर्नै पर्ने हुन्छ। तथ्य र प्रमाण बिना अदालतका न्यायाधीशहरूबाट मुद्दाको फैसला हुँदैन। थुनछेकको आदेश गरे जस्तो होइन। थुनछेकको आदेश गर्नु र मुद्दाको फैसला गर्नु धेरै फरक विषय हुन्छ। त्यसकारण थुनछेकको आदेश गर्दा मलाई विश्वास लागेन भन्न पाइयो अथवा मलाई यस्तो शङ्का लाग्यो भन्न पाइयो, तर मुद्दाको फैसला गर्दा तथ्य र प्रमाणमा टेकेर मात्र फैसला गर्न पर्ने हुन्छ। रवि लामिछानेलाई सहकारी ठगीमा आरोपित गरेर मुद्दाको फैसला गर्न बन्ने ठाउँ कतैबाट पनि छैन, किनभने रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाणित हुने तथ्य प्रमाण कतै पनि छैन। न त उनी सहकारीको सञ्चालकको भूमिकामा छन्, न त उनी कर्जा प्रवाह गर्ने भूमिकामा छन्, न त उनले कतै कर्जा पाऊँ भनेर माग फारम भरेका छन् अथवा कर्जा बुझिलिएका छन्। अहिले प्रश्न उठेको छ, जुन सहकारीको सन्दर्भमा उनी जेल पुगेका छन् सुप्रिम सहकारी, त्यो सुप्रिम सहकारीबाट पनि रवि लामिछानेको नाममा 1,96,00,000 गोर्खा मिडिया प्रालीको खातामा जम्मा गर्न पठाइएको छ। तर रवि लामिछानेले त्यो चेक बुझिलिएको दस्तखत त हुनु पर्यो नि त। रवि लामिछानेलाई फसाउनको निम्ति त्यो बेलादेखि नै योजनाबद्ध तरिकाले षड्यन्त्र गरिएको हो भन्ने कुरा त्यो रवि लामिछानेको दस्तखत नभएको चेक, रवि लामिछानेले भौचर पनि नभरेको, भौचरमा पनि रवि लामिछानेको दस्तखत नभएको, तर रवि लामिछानेको नाममा चेक काटिएको र त्यो चेकको रकम 1,96,00,000 रुपियाँ लगेर गोर्खा मिडिया प्रालीको खातामा जम्मा गरिएको अवस्था देखियो। त्यसमा रवि लामिछानेको दोष कसरी प्रमाणित हुन्छ? प्रमाणित हुन सक्ने ठाउँ छैन, दस्तखत छैन। त्यही किसिमबाट कास्कीको सूर्यदर्शन सहकारीमा पनि दर्शकवृन्द रवि लामिछानेले 1 करोड रुपियाँ बुझिलिएको भनेर त्यहाँ त अझ एउटा तमसुकै देखाइएको थियो, कर्जा बुझिलिएको कागज बनाइएको थियो। त त्यो कागजमा रवि लामिछानेको दस्तखत थियो, त्यो दस्तखत मेरो होइन, मैले गरेको दस्तखत हुँदै होइन, यो मैले रकम नै बुझेको छैन, मैले दस्तखत गरेकै छैन भनेर रवि लामिछानेले अडान लिएपछि बयानका क्रममा त्यो तमसुकको कागज नेपाल प्रहरीको फरेन्सिक ल्याबमा परीक्षण गर्न पठाइयो। फरेन्सिक ल्याब परीक्षण गर्दा ल्याबको रिपोर्ट आयो, यो रवि लामिछानेको सक्कली दस्तखत होइन भन्ने कुरा। कसले दस्तखत गर्यो त? रवि लामिछानेको दस्तखत नभएपछि कसले दस्तखत गर्यो रवि लामिछानेको नाममा? त्यो खोजीको विषय हो कि होइन? अनुसन्धानको विषय हो कि होइन? कसले रवि लामिछानेलाई फसाउन प्रयास गर्यो? या त सूर्यदर्शन सहकारीका कर्मचारीहरू हुन्छन् त्यसमा, या त जसले जसरी गगन थापाले संसदको रोस्ट्रममा उभिएर रवि लामिछाने विरुद्धको कागज भन्दै समाचारको कटिङको फोटोकपी हल्लाउने गर्नुभएको थियो, उहाँकै काम हो कि त्यो दस्तखत गर्ने, अथवा उहाँले अरू कसैलाई लगाउनु भयो कि, जे पनि हुन सक्छ। यहाँ रवि लामिछानेलाई फसाउनको निम्ति त्यहाँ जसरी नक्कली दस्तखत गराइएको थियो, त्यसै गरी रवि लामिछानेको दस्तखत नभएको अवस्थामा 1,96,00,000 रुपियाँको चेक रवि लामिछानेको नाममा काटियो। रोशनी गुरुङ नाम गरेकी नानीले लगेर जम्मा गरिन्। जम्मा गर्न कसले लगायो, चेक काट्न कसले लगायो, रोशनी गुरुङले बयानमा स्पष्ट खुलाइसकेकी छिन्, जहाँ रवि लामिछानेलाई किटानी उनले गरेकी छैनन्। यसबाट पनि रवि लामिछानेको निर्दोषिता स्पष्ट हुन्छ। त्यसकारण अब जिल्ला अदालतबाट फैसला हुन विलम्ब त पक्कै पनि हुन्छ, छिटो छरितो हुँदैन। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिरहेको छु, अब रवि लामिछाने जाने ठाउँ भनेको सर्वोच्च अदालतमै हो। सर्वोच्च अदालतमा रवि लामिछाने जाँदा बित्तिकै सर्वोच्च अदालतबाट पुसको 5 गते यही प्रकृतिको ठ्याक्कै गीता शर्माको हकमा भएको आदेश नजिरको रूपमा आकर्षित हुन्छ। त्यो आदेशले रवि लामिछानेमाथि लगाइएको अभियोग जस्तै अझ त्यहाँ गीता शर्माको हकमा थपिएको छ। रवि लामिछानेलाई सुप्रिम सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरण लगाइएको छैन, तर गीता शर्माको हकमा सम्पत्ति शुद्धिकरण पनि आकर्षित गरिएको छ। दर्शकवृन्द, त्यो भनेको सहकारीको सञ्चालक होइनन् गीता शर्मा, सहकारीको अध्यक्ष होइनन् गीता शर्मा, सहकारीको कर्जा प्रवाह गर्ने कर्मचारी होइनन् गीता शर्मा। सहकारी सञ्चालनको क्रममा गीता शर्माको कुनै पनि भूमिका छैन र सहकारीबाट गीता शर्माले कर्जा लिएकी छैनन्। सर्वोच्च अदालतले त्यो आदेश गर्दाखेरि गीता शर्मालाई थुना मुक्त गर्ने आदेश गर्दा भक्तपुर जिल्ला अदालत र उच्च अदालत पाटनले थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिसकेपछि सर्वोच्च अदालतमा उनले गइन्। न्याय माग्न पुगेपछि त्यो न्याय माग्न गएको बेलामा सर्वोच्च अदालतले गरेको आदेश यसमा सहकारीको ठगी आकर्षित हुन सक्दैन, त्यसकारण थुनामा राख्न पर्दैन भनेर आदेश गरेको छ। त्यो नजिर रवि लामिछानेको हकमा आकर्षित हुन्छ। सर्वोच्च अदालतमा जाँदा बित्तिकै रवि लामिछाने थुनामुक्त हुने अवस्था विकसित हुन्छ। यो निश्चित रूपमा रवि लामिछानेले जे विश्वास गरिरहनु भएको छ, म माथिल्लो न्यायालयमा जान्छु, माथिल्लो न्यायालयबाट मैले न्याय पाउने मलाई विश्वास छ भनेर जो रवि लामिछाने बोलिराख्नु भएको छ, यो विश्वास माथिल्लो न्यायालयले मर्न दिँदैन पक्कै पनि। किनभने म फेरि पनि दोहोऱ्याएर भन्छु, रवि लामिछानेले सुप्रिम सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाण छँदै छैन। सरकारी वकिलले र प्रहरीले त्यो तथ्य प्रमाण पेश गर्न सकेका छैनन्। बिना तथ्य प्रमाण रवि लामिछानेलाई अन्याय भइरहेको छ। यो अन्यायबाट न्याय दिलाउने सबैभन्दा माथिल्लो निकाय भनेको सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालतबाट पनि अन्याय भयो भने त अब त्यो आकाश खसेपछि के गर्ने त भने जस्तै हुन्छ। दर्शकवृन्द, विश्वास गरौँ, आकाश खस्दैन, आकाश खस्दै खस्दैन। सर्वोच्च अदालतबाट अन्याय हुँदै हुँदैन। सर्वोच्च अदालतबाट रवि लामिछानेले पक्कै पनि न्याय पाउँछन् भन्ने कुरामा विश्वास गरौँ। अब दर्शकवृन्द, म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। भोलि चैत्र 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन र जनसभाको कार्यक्रम राखेको थियो। त्यसको निम्ति भ्रिकुटी मण्डपलाई आफ्नो सभास्थलको रूपमा चयन गर्दै काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पत्राचार गरेको थियो। चैत्र 22 गते पत्राचार गरिएकोमा चैत्र 24 गते हिजो मात्रै काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा पत्र सार्वजनिक भएको छ। त्यो पत्रमा स्पष्ट रूपमा भनिएको छ कि सुरक्षा व्यवस्था गर्न नसकिने भएका कारण भ्रिकुटी मण्डपमा आमसभा गर्न अनुमति दिन सकिँदैन, कि त बल्खु कि त सिफल, दुई ठाउँलाई अनुमति दिन सकिने भनेर काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयले पत्र लेखेरै जानकारी गराएको छ। अब केही दिन अगाडि मात्र अथवा चैत 15 गते समाजवादी मोर्चाको नामबाट त्यही भ्रिकुटी मण्डपमा बृहत प्रदर्शन भएको थियो। दर्शकवृन्द, जुन दिन राजावादीहरूले अथवा चर्चित छ राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले अथवा अर्को चर्चित पात्र छन् दुर्गा प्रसाईले प्रदर्शन र जनसभाको कार्यक्रम गरेका थिए, त्यहाँ के के भयो, कस्तो भयो, त्यो निकै चर्चित बनेको छ र त्यो संवेदनशीलतालाई पनि सायद मध्यनजर गर्नुपर्ने हो। सरकारले, प्रशासनले, प्रहरीले र लगातार प्रदर्शन भइरहेको अवस्थालाई मध्यनजर गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बल्खु या सिफल भनेर किटानी गरियो ठाउँ। केही महिना अगाडिको कुरा हो, नेकपा एमालेको तर्फबाट नारायणहिटी दरबार सङ्ग्रहालयको ढोकैलाई मञ्च जस्तो बनाएर त्यहाँ पनि जनसभा गरिएको थियो, प्रदर्शन गरिएको थियो, हामीले देखेको कुरा हो। समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा गर्यो, नेकपा एमाले दरबार मार्गमा गर्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब रिङ रोड भित्र निषेध गरियो। यो स्पष्ट छ दर्शकवृन्द। यो विभेदको विरुद्धमा कोही बोल्नुपर्ने हो कि होइन? अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका विरुद्धमा आयो यो आवाज। उनले शान्तिपूर्ण प्रदर्शनको कार्यक्रम गर्ने भनिरहेको छ, शान्तिपूर्ण प्रदर्शनको कार्यक्रम गर्ने भन्दैछ र लोकतन्त्र र गणतन्त्रमा ऊ राजनीतिक प्रतिस्पर्धामा उत्रिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। उसको राजनीतिक एजेन्डा जेसुकै होस्, राजसंस्था पुनर्स्थापना, संविधान संशोधन, सङ्घीयता खारेजी, धर्मनिरपेक्षता खारेजी, धर्मसापेक्षता संविधानमा लेखिनुपर्ने मागहरू गर्न पाइयो नि त लोकतन्त्रमा। त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेका मागहरूलाई संसदको पाँचौं राजनीतिक शक्तिको रूपमा उसले उभ्याएको छ आफूलाई। संसदीय अभ्यास अन्तर्गत उसले संविधानको अधिकार प्रयोग गरेर, मौलिक हक प्रयोग गरेर प्रदर्शन गर्न पाउने, जनसभा गर्न पाउने उसको अधिकार हो। निषेध गरियो। यो निषेध सबैको हकमा लागू हुन्छ। दर्शकवृन्द, मैले पहिलेदेखि भन्दै आएको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएपछि पालो सबैको आउँछ, ख्याल गर्नुहोस्। यसको विरोध सबैले गर्नुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो निशानामा पर्यो, दोस्रो निशानामा कुलमान घिसिङ परे, तेस्रो निशानामा बालेन परे, पाँचौं निशानामा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्दैछ। अब दुर्गा प्रसाई त परि नै हाले। राजसंस्था पुनर्स्थापनाको नाममा जाग्न खोजेका दलहरू सबै पर्छन् यही तरिकाले निशानामा, र सबैलाई निशानामा पारिसकेपछि, किनाराकृत गरिसकेपछि यो गणतन्त्र मैले ल्याएको हुँ भनेर दम्भ गरिराख्ने, यो धर्मनिरपेक्षता मैले ल्याएको हुँ भनेर आफ्नो स्वामित्व लिन खोज्ने, यो लोकतन्त्रमा मेरो स्वामित्व छ भनेर दाबी गरिरहने नेकपा माओवादी केन्द्रका प्रचण्डको पालो आउला। अन्तिम निशाना त्यतैतिर हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिसन त्यतै लक्षित छ, स्पष्ट रूपमा देखा परिराखेको छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। कुनै पनि व्यक्तिलाई लोकतान्त्रिक अधिकारको प्रयोग गर्न पाउने कि नपाउने भन्ने कुरा सरकारले निर्धारण गर्ने हो। कानुनमा लेखिएको अधिकार प्रयोग गर्न पाउने कि नपाउने, संविधानमा लेखिएको अधिकार प्रयोग गर्न पाउने कि नपाउने, त्यसलाई निषेध गर्ने अधिकार कसलाई छ? सरकारलाई छ? छैन नि। त्यसकारण सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। जो रवि लामिछानेले भनेका छन्, आज मेरो हातमा हतकडी लाग्यो, पालो सबैको आउँछ भनेर भनिरहेका छन् नि, यो कुरातर्फ सबैले ध्यान पुर्याउन जरुरी छ। पालो सबैको आउँछ, किनभने भ्रष्टाचारले विभूषित भएका नेताहरू धेरै हुनुहुन्छ हाम्रो देशमा। सबै पार्टीका लगभग नेताहरू भ्रष्टाचारमा कलङ्कित पात्रहरू हुनुहुन्छ। सबैका नाम लिन सकिन्छ, यहाँ धेरैका नाम लिएर अपमानित नगरौँ। जसले जसले भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरू सबैले मम भन्नुहोस्, आफ्नो नाम लिनुहोस्, पालो हाम्रो पनि आउँदैछ भनेर सम्झना गर्नुहोस्। कतातिर जाँदैछ देश? यस्तो प्रतिशोधको राजनीतिक क्रियाकलापले देशलाई कतातिर धकेल्छ? मुठभेडतर्फ लैजान्छ कि लैजाँदैन? गृहयुद्धको वातावरण बन्दैछ कि छैन? निषेधकारी मानसिकता, प्रतिशोधको मानसिकता, मै ठिक, मैले भ्रष्टाचार गरे पनि ठिक, मैले लुटेराहरूलाई संरक्षण गरे पनि ठिक, मैले सहकारीका लुटेराहरूको संरक्षण गरे पनि, राजस्व माराहरूको संरक्षण गरे पनि, जग्गा दलालहरूको हितमा मैले काम गरे पनि, सबै काममा म ठिक। बेठिक को त? जसले भ्रष्टाचारको विरोध गर्छन् उनीहरू सबै बेठिक। बुद्धिको बिर्को खोलौँ, समयमै गल्तीलाई सच्याउँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।